त्रिशुली नदी वारपार गर्नका लागि गोर्खा घ्यालचोकका स्थानीयहरू अझै तुइनको सहारा लिन बाध्य छन्। सरकारले तुइन भएको स्थानमा झोलुङ्गे पुल निर्माण गरेको भए पनि पृथ्वी राजमार्गको चरौदीदेखि गोर्खाको घ्यालचोक जोड्ने झोलुङ्गे पुल अझै निर्माण हुन सकेको छैन, जसका कारण घ्यालचोकका स्थानीयहरू त्रिशुली नदी वारपार गर्न अझै तुइनको सहारा लिन बाध्य बनेका हुन्। ठेकेदार कम्पनीले गरेको ढिला सुस्ती र लापरवाहीका कारण सरकारको नदी र खोलामा तुइन मुक्त बनाउने योजना अधुरो बनेको हो। नेपाल सरकारले 2074 सालमा निर्माण सम्पन्न गरिसक्नुपर्ने शर्तमा मोना कन्स्ट्रक्सन प्रणालीलाई चरौदीदेखि घ्यालचोक जोड्ने त्रिशुली नदीमा पुल निर्माणको जिम्मा दिएको हो, तर पुल निर्माणको काम अधुरै छाडिदिएको छ। पुल समयमा नै नबन्दा निकै समस्या परेको घ्यालचोकका स्थानीयहरूको दुखेसो छ।
यो पुल नआउँदा समस्या छ नि। अब तेर्से बेनी गाउँतिर मान्छेहरू यहाँ आउनु पाउँदैन, यतिरका मान्छेहरू सबै यो समस्या छ।
किसानलाई गाह्रो भए।
समस्या छ।
समस्या छ धेरै ठुलो। गन्दगी बढिरहेछ वर्षमास।
जसका कारण गोर्खाको घ्यालचोक लगायत विभिन्न स्थानका मानिसहरू आउजाउत गर्न मात्र होइन, त्यहाँ उत्पादित कृषि उपज बजारसम्म ल्याउनका लागि पनि कठिन र जोखिमपूर्ण तुइन यात्रा गर्नुपर्ने बाध्यतामा स्थानीयहरू छन्। 1 करोड 81 लाखको लागतमा निर्माण गर्नुपर्ने 200 मिटर लम्बाइको सो झोलुङ्गे पुल धादिङ जिल्लामा पर्ने त्रिशुली नदीको सबैभन्दा लामो पुल हो। पुल अबको 3 महिनामा सम्पन्न हुने निर्माण कम्पनीले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, चरौदी, धादिङ।